कुनै समयको कुरा हो, विशाल हिमालहरूको काँधमा जहाँ हावाले टोक्छ र हिउँ कहिल्यै पग्लाउँदैनथ्यो, संसार खुम्चिएको थियो। संसार खुम्चिएको थियो। त्यो एउटा कोठाभन्दा ठूलो थिएन। पहाडको कोखमा चिसो औँठा छाप जस्तै थिचिएको एउटा ढुङ्गे गोठ। भित्र पेमा नामकी एक महिला सुकाइएको गुन्द्रुक गन्दै थिइन्। अब धेरै बाँकी थिएन। उनीहरूको घरको सानो मुटु आगो ढुङ्गाको चुलोमा धिपधिप बलिरहेको थियो। त्यसलाई दाउराको भोक लागेको थियो र उनीहरूसँग त्यसलाई दिने दाउरा थिएन। भित्तामा डोरीको एउटा बाक्लो र गहरौँ कुण्डल झुन्डिएको थियो। त्यो डोरी उनको श्रीमानको थियो, जो पहाडका बाटाहरू राम्ररी जान्दथे, जबसम्म गत हिउँदमा पहाडले उनलाई आफूसँगै लिएर गएन। त्यसयता पेमाले त्यो डोरी छोएकी थिएनन्। उनको छोरा दावा चौरीको ऊनको कम्बलको थुप्रोमा गुटमुटिएको सानो आकृति थियो। उसले एकपटक सुक्खा खोकी खकार्यो, जसले कोठाको शान्तिलाई कोत्रे जस्तो भयो। पेमाले डोरीबाट छोरालाई अनि निभ्न लागेको आगोलाई हेरिन्। उनले अन्तिम दाउराको टुक्रा, जुन एउटा सानो धुपीको हाँगा थियो, टिपेर रातो अङ्गारमा राखिन्। एउटा सानो ज्वाला लप्कियो, एकछिन नाच्यो र फेरि खुम्चिन थाल्यो। उज्यालो झिलिक्क भएर मधुरो हुँदा दावा फेरि खोक्यो। अचानकको अन्धकारमा उसको आवाज सुक्खा र ख्यारख्यार सुनियो। बाहिर हावा आफ्नो लामो एक्लो गीत गाउँदै करायो। पेमालाई चिसो निश्चितताका साथ थाहा थियो कि हिम आँधी रोकिनुभन्दा धेरै अघि नै आगो निभ्नेछ। त्यसपछि हिम आँधीले एकछिन सास रोकेको शान्त क्षणमा एउटा नयाँ आवाज आयो। त्यसले ढुङ्गाका पर्खालहरूलाई छेड्यो। त्यो एउटा मसिनो उजाड विलाप थियो, मानौ कुनै हराएको पाठो आफ्नो आमालाई बोलाएर रोइरहेको थियो। तर त्यसमा मानव आवाजको प्रतिध्वनि पनि थियो। पेमा जमेर उभिइन्। उनले आफ्नो सास रोकेर सुनिन्। पहाडमा बाँच्नको लागि एउटा नियम थियो, एउटा नियम जुन जाडोको बरफभन्दा पनि कठोर थियो। आफ्नो आगो मात्र ताप्नु, अरूको दुःखको लागि आफ्नो ढोका नखोल्नु, किनकि त्यसो गर्दा तिमीले चिसोलाई मात्र भित्र निम्त्याउनेछौ। उनले निभ्न लागेको अङ्गारलाई एउटा सानो सिन्काले कोट्याइन्, त्यो आवाजलाई मनबाट हटाउने प्रयास गर्दै, त्यो केवल हावाको भ्रम हो भनेर विश्वास गर्न खोज्दै। तर त्यो आवाज फेरि आयो, यसपटक अझ कमजोर, हावामा तन्किएको शुद्ध दुःखको मसिनो धागो जस्तै। दावा निद्रामै चल्यो। उसको सानो शरीर कम्बल मुनि काँपिरहेको थियो। त्यो रोदन फेरि आयो, अहिले झन नजिक, तीखो र हताश। त्यो हावा थिएन, त्यो पाठो थिएन, त्यो निस्सन्देह एउटा बच्चाको आवाज थियो। पेमाले आफ्नो पातलो सल काँधमा अझ बलियोसँग बेरिन्। कपडा समातेको ठाउँमा उनका औँलाका जोर्नीहरू सेता भएका थिए। पहाडको एउटै नियम छ। उनले ती शब्दहरू आफ्नो दिमागमा दोहोर्याइन्, पहाडको एउटै नियम छ। तर जब त्यो चित्कारले आँधीको गर्जनलाई फेरि एकपटक चिर्यो, एउटा भयानक सत्यले उनलाई छोप्यो। यो एउटा यस्तो नियम थियो जुन उनले तोड्न लागेकी थिइन्। आफ्नै कमजोरीलाई सराप्दै, पहाडले धेरै अघि नै जमाइदिनुपर्ने आफ्नो मनको कोमलतालाई धिक्कार्दै पेमाले गहरौँ काठको ढोकाको आग्लो खोलिन्। उनी आँखा तिर्मिराउने सेतो हिउँमा बाहिर निस्किन्। हावाले उनको फोक्सोबाट सास खोस्यो र आँखा बरफले भरिदियो। उनी आँधीको विरुद्धमा निहुरिन् र त्यो आवाजलाई पछ्याउँदै गइन्, भूतहरूको संसारमा एउटा भूत बनेर। त्यो आवाजले उनलाई कालो चट्टानको छेउमा रहेको गहिरो हिउँको ढिस्कोसम्म पुर्यायो र त्यहाँ उनले पुराना कथाहरूको एउटा जीव भेटिन्, जुन कथाहरू उनकी हजुरआमा आगोको छेउमा सुनाउने गर्थिन्। त्यो एउटा मिगोईको बच्चा थियो, जसको सेतो भुत्ला बरफ र हिउँले जमेको थियो। उनले हेरिरहँदा माथिको चट्टानमा एउटा झिलिक्क परेको चालले उनको आँखा खिचियो।
घुमिरहेको हिउँ एकछिनको लागि फाट्यो र त्यो आकृति एउटा सान महान हिउँ चितुवाको भूतिया रूपमा बदलियो। त्यसका हल्का हरिया आँखाहरू तलको बच्चामाथि अडिएका थिए। त्यसपछि पेमाले हावाले बोकेर ल्याएको अर्को आवाज सुनिन्, ससाना चराहरू चिरबिर गरे जस्तो मधुरो भूको आवाज। त्यो आवाज ठूलो बिरालोको पछाडिबाट आएको थियो। बच्चाहरू! त्यो सान केवल सिकारी मात्र थिएनन्, उनी आमा पनि थिइन्। पेमाका आँखाहरू चट्टानमाथिको त्यो हल्का हरियो आगोसँग जुधिए। त्यो ठूलो बिरालो चलेन, त्यो घुर्रेन, त्यसले केवल उनलाई हेरिरहेको थियो, धुवाँ र हिउँले कुन्दिएको मृत्युको धैर्यवान मूर्ति जस्तै। पेमाले तल काँपिरहेको मिगोईको बच्चालाई हेरिन् अनि फेरि चट्टानमाथिको सिकारीलाई। अब उनले बुझिन्, उनले कुनै हराएको चीज फेला पारेकी थिएनन्, उनी शिकारको बीचमा आइपुगेकी थिइन्। सान पहाडकी रानी थिई र ऊ आफ्ना बच्चाहरूलाई खुवाउन शिकार गरिरहेकी थिई। उनको दिमागले उनलाई फर्कन, आफ्नो गोठको सुरक्षामा फर्कन र ढोका बन्द गर्न चिच्यायो। तर त्यही बेला बच्चा करायो, एउटा सानो भाँचिएको आवाज। त्यो राक्षसी थिएन, ज्वरोको सपना आउँदा दावाले निद्रामा निकाल्ने आवाज जस्तै। त्यही क्षण, एक सास लिनु र अर्को फाल्नुको बीचमा पेमाले एउटा यस्तो निर्णय गर्यो जसले सबै विवेकलाई चुनौती दियो। उनी निहुरिन् र त्यो गहरौँ बच्चालाई आफ्नो काखमा उठाइन्। उनले अर्की आमालाई आफ्नो पिठ्यौँ फर्काइन्। उनी बच्चालाई छातीमा सिसाको भार जस्तै बोकेर गोठतिर लर्खराइन् र उनले चितुवाको हेराइलाई आफ्नो शरीरमा भौतिक दबाव जस्तै महसुस गर्न सक्दथिन्, मानौ उनको आत्मामा जलेको बदलाको वाचा थियो। उनले गहरौँ ढोका थुनिन्, आग्लोलाई आफ्नो ठाउँमा खसालिन्। उनी काठमा अडेसिन्, थुनिएको चराझैँ उनको मुटु छातीमा बज्रिन थाल्यो र अचानकको गुन्जिने सन्नाटामा उनले ढोका बाहिर पहिलो पटक जानाजानै नङ्ग्राले कोत्रेको आवाज सुनिन्। त्यो प्राणी अगेनुको न्यानो ढुङ्गामा पल्टिरहेको थियो र त्यसको बाक्लो सेतो भुवाबाट बाफ उडिरहेको थियो। पेमाले जतनले जोगाएर राखेको धुपीको दाउराले बालेको सानो आगोले त्यसको जिउको बरफ पगालिदिएको थियो। उसको छोरो दावा डराएको थिएन। ऊ नजिकै घस्रियो, उनका बाक्ला लुगाबाट उसको सानो हात बाहिर निस्कियो। उसले त्यो प्राणीको ढाडको नरम भुवा छोयो। त्यो चलेन, केवल आफ्ना ठूला काला आँखा झिमझिम गर्यो। टुम्मु! सुनसान छाप्रोमा दावाको आवाज मसिनो सुनियो। पेमाले उसलाई हेरिन् अनि उसले नाम राखेको त्यो प्राणीलाई हेरिन्। उनले टिनको बट्टाबाट चौरीको घिउको अन्तिम अमूल्य चम्चा निकालिन् र तातो पानीको कपमा घोलिन्। चिया पातलो थियो तर न्यानो थियो र त्यसमा उनीहरूको अन्तिम सम्पत्ति अटाएको थियो। उनी घुँडा टेकेर टुम्मुको मुखनेर कप लगिदिन्। त्यो प्राणीले न्यानो झोल चाट्न थाल्यो, त्यसको घाँटीबाट सानो कृतज्ञताको आवाज निस्कियो। यो एउटा ठूलो त्याग थियो र टिनको बट्टाको त्यो खालीपनले छाप्रोमा एक नयाँ किसिमको चिसोपन थपिदियो। टुम्मुको शरीरमा न्यानोपन फर्किँदै गर्दा उसले एक नरम एक नासको लयमा सास फेर्न थाल्यो, तर उसको साससँगै अर्को आवाज पनि आयो। त्यो घुरघुर आवाज थिएन, न त घुराइ नै। त्यो एक मन्द गहिरो गुन्जन थियो। त्यो आवाजले भुइँका ढुङ्गाहरूमा कम्पन पैदा गर्यो, एउटा यस्तो अनुभूति जुन पेमाले आफ्नै हाडमा महसुस गर्न सक्थिन्। त्यो एउटा अनौठो आवाज थियो, एक असहज बनाउने आवाज, तर त्यो आक्रामक थिएन। पेमा भाँडातिर फर्किन्, जहाँ उनीहरूको अन्तिम सिमीको पातलो झोल आगोमाथि पाकिरहेको थियो। उनले डाडुले थोरै झोल दावाको कचौरामा खन्याइन्। उनले त्योभन्दा पनि थोरै आफ्नोमा हालिन् अनि उनी रोकिइन्। अँगेनुको छेउबाट तेस्रो जोडी आँखा, प्राचीन र चेतनशील, उनलाई हेरिरहेका थिए।
दावाको लागि पुग्ने जति थियो र मुस्किलले उनलाई नै पुग्ने जति। तर टुम्मुले भोकले कराएको मसिनो आवाज निकाल्यो। उनको संसारको हिसाब किताब फेरिएको थियो। अब उनीहरू तीनजना थिए र उनीहरू यो नयाँ समीकरणमा बाँच्ने छन् कि छैनन् भन्ने उनलाई थाहा थिएन। सानको घेराबन्दी कुनै रिसको उपज थिएन, त्यो विवशताको उपज थियो। बाहिर त्यो ठूलो चितुवाको उपस्थिति निरन्तर थियो, एउटा छाया जुन एउटै सानो झ्यालबाट पार हुन्थ्यो। गहिरो पीडाले भरिएको घाँटीको घुराई जुन उनीहरूको सानो घरको ढुङ्गाहरूमा कम्पन पैदा गर्थ्यो। एक बिहान छाप्रो नजिकै पेमाले एउटा सानो चरा हाँगामा कठ्याङ्ग्रिएर मरेको भेटिन्। अलि पर उनले हिउँमा खरायोको भुवा छरिएको देखिन्, तर रगत कतै थिएन। यी असफल शिकारका सङ्केतहरू थिए। उनको ढोकामा लागेका गहिरा नङ्ग्राका कोतरिएको दाग अब धम्की थिएनन्। ती त आफ्ना बच्चाहरूको खाना राख्ने महिलालाई एक भोकी आमाले गरेको बिन्ती थिए। गोठ एउटा खोर थियो र बाहिरको पहरेदार पनि भित्रका कैदीहरू जस्तै विवश थियो। एक रात छाप्रोमा गहिरो गुन्जयमान धक्काको आवाज आयो। सानले आफ्नो पुरै शरीरको बलले काठको ढोकामा धकेल्यो। ढोकालाई भित्रबाट अड्याएको मोटो आग्लो करकरायो। काठका रेसाहरू चर्केर फुटे। पेमा झोल पिउने चम्चा मुखसम्म पुर्याउँदा पुर्याउँदै जमिन काठ बाङ्गिएको हेरिरहिन्। चितुवा अब ढोका जाँच्दै थिएन, त्यो त ढोका नै फोर्न खोजिरहेको थियो। टुम्मुले आफ्नो गुण तिर्यो। ऊ दावाको लागि खेलौना जस्तै थियो। आफ्नो टाउकोले उसलाई धकेल्थ्यो र केटालाई आफ्नो न्यानो भुवामा अडेस लाग्न दिन्थ्यो। तर ऊ खेलौना भन्दा बढी थियो। ऊ सचेत थियो। एक रात पेमालाई उसको मन्द गुन्जनले पातलो निद्राबाट बिउझायो। त्यो आवाज झन्झन बलियो र गहिरो हुँदै गइरहेको थियो र अन्तत एउटा यस्तो कम्पनमा बदलियो जसले उसको कपको पानी समेत हल्लाइदियो। केही क्षणपछि कानै फुत्ला जस्तो धूप आवाजसहित छतबाट हिउँको ठूलो थुप्रो खस्यो जसले धुवाँ जाने प्वाललाई पुरै छोपिदियो। उनले त्यो नपन्छाएसम्म छाप्रो धुवाँले भरिएको अँध्यारोमा डुब्यो। त्यो कम्पन एउटा चेतावनी थियो। त्यो सानो प्राणी हिमालसँगै जोडिएको थियो। पछि पेमा फेरि हलुका निद्राबाट बिउझिन्। उनको मुटु जोड-जोडले धड्किरहेको थियो। छाप्रो शान्त थियो। उनलाई कुनै आवाजले बिउझाएको थिएन। त्यो फेरि त्यही अनुभूति थियो, भुइँका फल्याकहरूमा एक गहिरो कम्पन। त्यो टुम्मुबाट आएको थियो। ऊ जुरुक्क उठेर बसेको थियो। उसको सेतो भुवा ठाडो भएको थियो। उसको कालो आँखा ढोकामा गडेको थियो, मानौ उसले अर्को छेउमा तमतयार हुँदै गरेको सिकारीलाई देख्न सक्थ्यो। सिमीको अन्तिम दाना पनि सकिएको थियो। दावाको खोकी उसको छातीमा गहिरिएर बसेको थियो, एउटा यस्तो घरघराहटको आवाज जसले पेमालाई चितुवाको घुराईभन्दा बढी तर्साउँथ्यो। बाहिर चल्ने सिरेटोमा निराशाले कानेखुसी गर्यो। त्यसले उनलाई ढोका खोल्न, सानो मिगोईलाई बाहिर फ्याँकिदिन भन्यो, भोको सानलाई खुसी पार्न एउटा बलिको रूपमा। तर अनि उनले मरिसकेको आगो छेउमा सुतिरहेको दावालाई हेरिन्। उसको सानो पाखुरा टुम्मुको सेतो भुवामाथि थियो। उनले त्यसो गर्न सकिनन्। त्यो सोच नै एक धोका थियो। यो सानो चिसो ठाउँमा अब उसको परिवार थियो। उनको शरीरमा एक कठोर सङ्कल्पले डेरा जमायो जसले चिसो र डरलाई बाहिर धकेल्यो। उनी उठिन् र भित्ताको किलाबाट आफ्नो श्रीमानको डोरी झिकिन्। कडा बटारिएका रेसाहरू उनको हातमा एउटा पुरानो सम्झना बनेर आयो। उनी आगोको छेउमा बसिन्। उनका औँलाहरूले पुरानो परिचित लय समाते। उनले पासो बुन्न थालिन्। अन्तिम गाँठ ननक्सियासम्म उनले काम गरिन्। उनका हातका छाला खुइलिएका थिए, तर ती स्थिर थिए। दावा निद्रामै बरबरायो। उसको सानो हात टुम्मुको कोखामा थियो। पेमाले आफ्ना दुई छोराछोरीबाट नजर हटाएर चर्किरहेको ढोकातिर हेरिन् र त्यसपछि अँगेनुको छेउमा ठड्याएर राखेको तीखो पारिएको लौरोमा। लुक्ने समय सकिएको थियो। अब जेसुकै आइलागोस्, उनी तयार थिइन्।
उनको शरीरमा एक कठोर संकल्पले डेरा जमायो, जसले चिसो र डरलाई बाहिर धकेल्यो। उनी उठिन् र भित्ताको किलाबाट आफ्नो श्रीमानको डोरी झिकिन्। कडा बटारिएका रेसाहरू उनको हातमा एउटा पुरानो सम्झना बनेर आया। उनी आगोको छेउमा बसिन्, उनका औँलाहरूले पुरानो परिचित लय समाते। उनले पासो बुन्न थालिन्। अन्तिम गाँठ ननक्सिएसम्म उनले काम गरिन्। उनका हातका छाला खुइलिएका थिए, तर ती स्थिर थिए। दावा निद्रामै बरबरायो, उसको सानो हात टुम्मुको कोखामा थियो। पेमाले आफ्ना दुई छोराछोरीबाट नजर हटाएर चर्किरहेको ढोकातिर हेरिन् र त्यसपछि अँगेनुको छेउमा ठड्याएर राखेको तीखो पारिएको लौरोमा। लुक्ने समय सकिएको थियो। अब जेसुकै आइलागोस्, उनी तयार थिइन्।
हावा पर्खेर बसेन। त्यो भोको आत्मा झैँ करायो र त्यसको गर्जनसँगै एउटा ठूलो आवाज आयो जसले सानो झुपडीलाई जगैदेखि हल्लाइदियो। भोकले पागल भएको शानले आफ्नो पुरै शरीर टेको लगाएको ढोकामा बजार्यो। मोटो आडखाँबो करायो। पेमाको वरिपरिका भित्ताका ढुङ्गाहरू काँपे। उनी ढोका र दुई केटाकेटीको बीचमा उभिइन्, हातमा तीखो पारिएको लट्ठी बलियोसँग समातेर। दावा उनको खुट्टा पछाडि सुक्क सुक्क गर्दै एउटा सानो आकृति बनेर लुकेको थियो। टुम्मु उनको छेउमा उभिएको थियो। उसको सेतो भुत्ला ठाडो भएको थियो। उसका कालो आँखा काँपिरहेको काठमा केन्द्रित थिए। हावाको गर्जन, अर्कोतिरबाट आएको चितुवाको डरलाग्दो घुर्काई, आफ्नै कानमा ठोकिरहेको मुटुको ढुकढुकी, यी सबै आवाजले कानै फुट्ला जस्तो थियो। यति ठूलो चट्याङ परेको जस्तो आवाज आयो, मानौ पहाड नै चिरिँदै थियो। माथिल्लो कब्जा टुक्रा टुक्रा भयो। त्यो गहरुङ्गो काठको ढोका भित्रतिर लत्रियो, आडखाँबोले मात्र अड्याएर बाङ्गो गरी झुन्डिरह्यो। मासतिर एउटा नयाँ चिरा पर्यो, उनीहरूको संसारमा एउटा अँध्यारो छिद्र। त्यसैबाट एउटा चम्किलो हरियो आँखाले उनीहरूको घरको धुवाँले भरिएको अँध्यारोमा घुरेर हेऱ्यो। त्यसपछि एउटा विस्फोट झैँ ठूलो आवाज आयो। ढोका भित्रतिर चकनाचुर भयो, आफ्नो अन्तिम आडबाट उखेलिएर। त्यो खुला ठाउँमा शानको आकृति देखियो। त्यो दुब्लो र हिउँले भिजेको थियो, मांसपेशी र हताश रिसको एउटा पिण्ड। त्यसको छालामुनि करङ्गहरू देखिन्थे। त्यसका हरिया आँखाहरू बलिरहेका थिए। त्यसले आफ्नो जिउ खुम्च्यायो र कोठाभित्र हाम फाल्यो। ठिक त्यही क्षण पेमाले डोरी तानिन्। उनले बनाएको पासो चितुवाको पछाडिको खुट्टामा कसियो। त्यो जनावर रिसले चिच्याउँदै हावामै बटारियो। त्यो नराम्ररी भुइँमा बजारियो, ढुङ्गाको भुइँमा लड्दै। तर त्यसको शक्ति निकै धेरै थियो। पेमाले एक सास फेर्न नपाउँदै डोरी चुँडियो। त्यो ठूलो बिरालोले आफूलाई छुटाएरै छोड्यो। पेमासँग सोच्ने समय थिएन। उनले तुरुन्तै काम गरिन्। उनको हातबाट काम नलाग्ने लट्ठी खस्यो। उनी फर्किइन् र अगेनोबाट बलिरहेको एउटै दाउरा झिकिन्। त्यो उनको घरको मुटु थियो, चिसोलाई पर राख्ने एउटै चिज। शान फेरि झम्टिँदा उनले त्यसलाई अगाडि तेर्स्याइन्। आगोले भुत्ला भेट्टायो, छ्यास आवाज आयो र रौँ डढेको गन्ध फैलियो। शान पछाडि हट्यो। त्यसको घाँटीबाट अर्कै किसिमको चित्कार निस्कियो, पीडा र आश्चर्यको चित्कार। त्यसले आफ्नो टाउको हल्लायो। त्यसका आँखाहरू भयभीत थिए। त्यो फेरि झम्टिनु अघि नै सानो झुपडीको हावा गहरुङ्गो भयो। हावा आफै ठोस भए जस्तो लाग्यो। टुम्मु आफ्नो पुरा उचाइमा उठ्यो। उसको सानो शरीरबाट एउटा गहिरो शान्त गुन्जन आयो। त्यो गुन्जन बढ्दै गयो र एउटा गहिरो र शक्तिशाली गर्जनमा बदलियो। यस्तो आवाज जुन त्यो सानो प्राणीबाट नभई पहाडको गहिरो चट्टानबाटै आएको जस्तो थियो। त्यो गर्जनले झुपडी भरियो, कानै फुट्ने खालको ध्वनिको लहर जसले भित्ताका ढुङ्गाहरूलाई समेत हल्लाइदियो र छानाको दलिनबाट धुलो झारिदियो। चितुवा जडवत भयो। त्यसका बलिरहेका हरिया आँखाहरू स्मृतिभन्दा पनि पुरानो डरले फराकिलो भए, पहाडको साँचो आवाजको डरले।
आगो, पीडा, त्यो असम्भव आवाज, यो सब सहन नसक्ने थियो। शानले शक्तिलाई बुझ्दथ्यो। त्यसले हातमा आगो बोकेकी सानी मानव स्त्रीलाई देख्यो। त्यसले पहाडकै गर्जन भएको आत्मा बालकलाई देख्यो। यो सानो ओडार सजिलो शिकारको ठाउँ थिएन। अन्तिम घृणाले भरिएको घुर्काइका साथ त्यो ठूलो बिरालो भाँचिएको ढोकाबाट पछि हट्यो। त्यसलाई हावा र रातले निल्यो। त्यसले छोडेको मौनता पूर्ण थियो। बाहिर हावा अझै कराइरहेको थियो, तर झुपडीभित्र स्थिर थियो। पेमा टुक्रिएको ढोकामा उभिइन्, हातमा अझै पनि बलिरहेको दाउरा समातेर। त्यसको धुवाँ चिसो हावामा घुमिरहेको थियो। उनले चितुवा हराएको खाली हिउँले ढाकिएको अँध्यारोतिर हेरिन्। त्यसपछि उनले भित्तामा टाँसिएर बसेको आफ्नो छोरा र उसको छेउमा रहेको त्यो अनौठो हाँपिरहेको प्राणीलाई हेरिन्। उनीहरू बाँचेका थिए, तर उनलाई थाहा थियो, चिसो जस्तै स्पष्टसँग, कि अब अर्को ओडार भोकाएको थियो। पहाडको कतै माथि उनीहरूको जीवनको मूल्य चुकाइँदै थियो। बिहानी सफा र चहकिलो भयो। आँधी बितिसकेको थियो। संसार सेतो, नयाँ र शान्त थियो। पेमा आफ्नो भाँचिएको ढोकामा उभिइन् र बाहिर हेरिन्। उपत्यका पारी घामले भिजेको डाँडामा शान अन्तिम पटक देखा पर्यो। त्यो हिउँको पृष्ठभूमिमा एउटा सानो कालो आकृति थियो। त्यो रोकियो र तल हेऱ्यो र उनले त्यसको नजर आफ्नो नजरसँग जुधेको महसुस गरिन्। अब त्यसका आँखामा घृणा थिएन, केवल दुई आमा, दुई उत्तरजीवीहरूको चिसो स्पष्ट स्वीकारोक्ति थियो। त्यसपछि त्यो फर्कियो र चट्टानहरूमा बिलायो, आफ्नो राज्यमा फर्किँदै। पेमा सिधा उभिइन्। उनको शरीर अब डरले कुप्रिएको थिएन। दावा र टुम्मु उनको पछाडिबाट झुपडीबाट निस्किए। उनीहरूको खुसीको हाँसो त्यो विशाल मौनतामा प्रतिध्वनित भयो, जब उनीहरू नयाँ हिउँमा लड्दै र खेल्न थाले। पेमाले उनीहरूलाई हेरिन्, आफ्नो अनौठो र पूर्ण परिवारलाई। उनको नजर उनीहरूबाट माथिका अग्ला पवित्र शिखरहरूतिर गयो, जुन गहिरो निलो आकाशमा सेता देखिन्छे। उनको संसार अब चार ढुङ्गे भित्ता मात्र थिएन। त्यो हिउँ, हावा, आकाश र त्यसमा समाहित सबै जीवन थियो। पहाडले सास फेर्यो र पहिलो पटक पेमाले त्यसैसँग सास फेरिन्।